नियम विपरीत चारपाङ्ग्रे तथा दुई पाङ्ग्रे निजी सवारी साधनमा यात्रु ओसार पसार विरुद्ध आन्दोलनमा उत्रिएका गण्डकी प्रदेशका यातायात व्यवसायी एवं यातायात व्यवसाय सम्बद्ध मजदुर सङ्गठनले गण्डकी प्रदेशको मुख्यमन्त्रीको कार्यालय, भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय र जिल्ला प्रशासन कार्यालय कास्कीमा ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीहरूले गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव केशवराज ढकाल, भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयका सचिव इन्जिनियर शङ्कर प्रसाद पण्डित र कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेलाई ज्ञापन पत्र बुझाएका हुन्। व्यवसायीहरूले मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे र भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री राजीव गुरुङलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम भए पनि मुख्यमन्त्री र मन्त्री कार्यालयमा नभएका कारण सचिवलाई नै ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझाएपछि आयोजित कोणसभालाई सम्बोधन गर्दै यातायात व्यवसायी र सम्बद्ध मजदुर नेताहरूले ज्ञापन पत्र अनुसार आफूहरूको मागलाई सम्बोधन नगरे आन्दोलन अन्तर्गत व्यवसायीले 13 साउनदेखि आफ्ना सवारी साधनहरू घर ग्यारेजमा थन्क्याएर प्रदर्शनमा उत्रिने बताएका छन्। कार्यक्रममा उनीहरूले जिल्ला प्रशासन कार्यालय कास्की र मन्त्रालय नजिकै बस र ट्याक्सी सडकमा तेसारेर प्रदर्शन गरेका थिए। वैज्ञानिक भाडादर लागू गर्न र निजी सवारी साधनलाई भाडाका यात्रु बोक्न रोक्नुपर्ने माग उनीहरूले गरेका छन्। गण्डकी सरकारले राइड सेयरिङलाई वैधता दिने गरी कार्यविधि निर्माण गर्न लागि भन्दै उनीहरूले आन्दोलन सुरु गरेका हुन्।
रात साँझ केही नभनिकन, हुरी बादल असिना केही नभनिकन हामी अनवरत रूपमा लागिरहेका छौँ। र अहिले हामी त्यही सन्दर्भमा सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार स्थापना गर्ने सन्दर्भमा यातायात व्यवसायीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। चाहे 2017 सालको आन्दोलन होस्, 2027 साल, 47 साल, 2062, 63 सालका आन्दोलनहरूमा यो देशको राज्य सत्ता परिवर्तन गर्ने सन्दर्भमा, निरङ्कुश राजतन्त्र अन्त्य गर्ने सन्दर्भमा यातायात व्यवसायहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। र यातायात व्यवसायको ढाडमा टेकेर टाउकोमा हान्ने काम यो देशका राजनीतिक दलहरूले आज मात्रै होइन, हिजो हामी राजनीतिक दललाई के च्यालेन्ज गर्न चाहन्छौँ र के चुनौती दिन चाहन्छौँ भने यातायात व्यवसायको निजी लगानीबाट पेसा व्यवसाय गरिरहेका यातायात व्यवसायहरूलाई जिस्काउने काम नलगाइयोस्, जिस्काउने कुचेष्टा नगरियोस्, चेतावनी दिन चाहन्छौँ हामीहरू। हामी कसैसँग आग्रह पूर्वाग्रह राख्ने पक्षमा छैनौँ। हामी यसको कानुन मान्छौँ, यो देशको राज्य सत्ता मान्छौँ। हामी यो मान्दै गर्दा हामी यातायात व्यवसायहरूलाई सिद्ध्याउने गरी अहिले दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनहरूलाई यात्रु बोक्ने गरी सवारी ऐन 2049 को दफा 8 को 2 र दफा 12 को 1 को बरखिलाफ हुने गरी दुई पाङ्ग्रे र चार पाङ्ग्रे रातो प्लेटका सवारी साधनहरूलाई प्रदेश सरकारले यात्रु ओसार पसार गर्न दिने एउटा जुन कुचेष्टा गरेको छ, यो कुचेष्टा कुनै पनि हालतमा पुरा हुने छैन भन्ने कुरा म चुनौती चाहन्छौँ। हामी कसैसँग आग्रह पूर्वाग्रह गर्दैनौँ। यातायात व्यवसायको आन्दोलन यो देशको राज्य सत्ता परिवर्तन भएको कुरामा पनि हामी प्रदेश सरकारलाई स्मरण गराउन चाहन्छौँ। हामी कसैसँग कुठाराघात गर्दैनौँ। हामी यो पेसा व्यवसाय आफ्नो निजी लगानी गरेर यो पेसा व्यवसाय गरिरहेका छौँ। कसैसँग आग्रह पूर्वाग्रह हाम्रो छैन। हाम्रो पेसा व्यवसाय गर्न पाउनुपर्छ मात्रै हाम्रो मान्यता हो। यो मान्यतालाई कोही प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले चुनौती दिन्छ भने हामीले सरकारहरूलाई परिवर्तन गर्नका निम्ति पनि हाम्रो यो शक्ति प्रदर्शन हो भन्ने कुरा आजको एउटा स्याम्पलिङ मात्रै। शनिबार बेलुकासम्ममा हाम्रा मागहरू सम्बोधन भएनन् भने 13 गतेबाट हामी गण्डकी प्रदेश अनिश्चितकाल बन्द गर्छौँ। मार्फत हामी सरकार परिवर्तन गर्ने कुराको सन्दर्भमा गर्ने कुरा स्मरण गराउन चाहन्छु। र धेरै कुराहरू बोल्नुभन्दा पनि यो घामको बेलामा यहाँहरूले जुन सहयोग र समर्थन गरेर आउनु भएको छ, त्यसको निम्ति यहाँहरूलाई हार्दिक आभार एवं कृतज्ञता जाहेर गर्न चाहन्छु। र म मजदुर सङ्गठनका नेताहरूको तर्फबाट संयुक्त रूपमा सबैलाई समय अभावको कारणले समय उपलब्ध गराउन सकेनौँ। मैले स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष विष्णु केसीलाई छोटो सबै सङ्गठनहरूको तर्फबाट आफ्नो यो
यातायात श्रमिकहरू, स्वरोजगारहरू, यातायात व्यवसायीहरूलाई ढाड सेक्ने गरी अथवा यो पेसा चल्नै नसक्ने गरी जुन ऐन कानुनहरू परिवर्तन गरेर यातायात मजदुरको लगानी, यातायात व्यवसायको लगानीमाथि जुन कुठाराघात गर्ने काम भइरहेको छ, त्यो कामका निमित्त स्थगित गर्नका निमित्त, खबरदारी गर्नका निमित्त हामी आज उपस्थित भएका छौँ। हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ र यहाँका मुख्यमन्त्री, प्रदेश सरकारका मुख्यमन्त्रीलाई भनिसकेका छौँ र यहाँका भौतिक पूर्वाधार यातायात मन्त्रीलाई हामीले भनिसकेका छौँ।
यदि यातायात श्रमिकको, यातायात व्यवसायीको र यातायात स्वरोजगारहरूको समस्याप्रति गम्भीर नहुने हो भने, यो समस्या समाधान गर्नका निमित्त उत्तरदायित्व नदेखाउने हो भने हामी यातायात मजदुरहरूको, यातायात व्यवसायको शक्ति प्रदर्शन हुनेछ र त्यो शक्ति प्रदर्शनले यहाँहरूको राजनीति अथवा यहाँहरूको यातायातमा परिवर्तन सङ्केत दिनेछ भन्ने कुराहरू यहाँहरूलाई भन्न चाहन्छु र साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घले, सर्वोच्च यातायात महासङ्घले एउटा नारा तय गरेको छ। त्यो नाराको आधारमा हामी अब दुई दिन हामी पर्खिने र हेर्ने पक्षमा छौँ, पर्खिने र हेर्ने पक्षमा छौँ र हाम्रा मुद्दाहरू सम्बोधन भएनन् भने, हाम्रा जायज मागलाई सम्बोधन गरिएन भने हामी फेरि आइतबारदेखि पूर्ण रूपमा हाम्रो मजदुर सङ्गठनको सहयोगमा र समर्थनमा हामीले यो गण्डकी प्रदेशभरि, विशेष गरी यो गण्डकी प्रदेशको राजधानी कास्की जिल्लामा हामीले उथल पुथल हुने गरी अथवा यसो भनौँ यातायात व्यवसायलाई घरमा राखेर या आफ्ना पेसा व्यवसायलाई घर ग्यारेजमा राखेर हामीले शून्यतामा परिणत गर्नेछौँ यो जिल्लालाई र त्यसपछि हुने परिणामको जिम्मेवारी यो प्रदेश सरकारले लिनेछ। यातायात मजदुर, यातायात व्यवसायलाई जिस्काउने काम नगरियोस्, यो मौरीको गोलोमा ढुङ्गा हान्ने काम नगरियोस्। यदि त्यस्तो हुन्छ भने यातायात मजदुरहरू आफ्नो पेसा व्यवसायलाई थामिराखेर हिजो जसरी परिवर्तनका निमित्त हामी सडकमा उत्रिन पर्यो, फेरि यो अवस्था परिवर्तन गर्नका निमित्त सडकमा उत्रिन नपरोस्।
र अब हामीले के सोचेका थियौँ भने प्रदेश सरकार बनिसकेपछि प्रदेश सरकारले कमसेकम यातायात व्यवसायीसँग समन्वय गरेर नीति तथा कार्यक्रमहरू अथवा यहाँका ऐन कानुनहरू बनाउँदाखेरि हामीसँग पनि सहकार्य हुन्छ भन्ने हामीले सोचेका थियौँ। र केही समय अगाडि हाम्रो नियमावली आयो। त्यो नियमावलीमा हाम्रो 17वटा बुँदामा हाम्रो रिजर्भेसन थियो र हामीले छलफल र बहसबाट यसलाई समस्या हल गर्नुपर्छ भनेर हामी मन्त्रालयमा दिनदिनै हामी धाइराखेका थियौँ। तर त्यो विषयमा हामी दुईचोटि मात्रै हामी छलफल गऱ्यौँ र त्यसलाई विषयान्तर हुने गरी अरू विषयमा प्रवेश नगरिकन जसरी मन्त्रालयले रातो प्लेटका सवारी साधनलाई पनि निर्बाध रूपमा रोड पर्मिट जारी गरी सञ्चालन गर्न दिने भन्ने जुन कार्यविधि ल्याउँदैछ, जहाँ कि छलफलकै चरणमा होला अहिले, त्यो भएको हिसाबले यसको विरुद्धमा आज हामी सबै सडकमा उत्रन पर्ने हाम्रो बाध्यात्मक स्थिति सिर्जना भएको छ। तर अहिलेको स्थितिमा के हो भने हामीले सरकारसँग एप्सबाट हामी सञ्चालन गर्छौँ भनेर हामीले माग पनि गरेको हो, हामीले नगरेको होइन। हामी एप्सबाट पनि सञ्चालन गर्छौँ, मिटरबाट पनि सञ्चालन गर्छौँ, तर भाडा समायोजन गरिदिनुहोस् हामीले बारम्बार भन्यौँ, तर मन्त्रालयको तर्फबाट यसलाई सुनवाई भएन। त्यो भइसकेपछि अहिले हामीसँग कुनै पनि समन्वय नगरी जसरी रातो प्लेटलाई वैधानिकता दिने काम मन्त्रालयको तर्फबाट हुँदैछ, यसको हामी घोर भर्सना गर्छौँ।